तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय दर्शक महानुभावहरू, यति बेला म परिवर्तन गाउँपालिका वार्ड नम्बर 3, यो यहाँ चाहिँ परिवर्तन गाउँपालिका भनेर पनि चिनिन्छ। परिवर्तनकै शहीद स्मारकमा हामी छौँ र आज यहाँ जसलाई प्रतिबन्ध लगाइएको थियो, नेत्रबिक्रम चन्द विप्लव को नेकपा पार्टीलाई प्रतिबन्ध लगाएको थियो, त्यो सरकारले अहिले केही फुकुवा गरेको छ र मसँग अहिले यहाँको जिल्ला रोल्पा जिल्ला सचिवालय सदस्य पनि हुनुहुन्छ र शहीद परिवार पनि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। यहाँको शुभ नाम?
मेरो नाम कुशल ओली सन्दीप।
अनि अहिले मात्रै भर्खरै अब यो सरकारले प्रतिबन्ध पनि लगाएको थियो र विगतमा पनि अब 10 वर्षीय जनयुद्धमा पनि त्यस्तो खालका हरकतहरू भएका थिए। अहिले पछिल्लो चरणमा यहाँहरूले गरेको आन्दोलनमा पनि त्यो हरकत जारी रह्यो। तर अहिले प्रतिबन्ध फुकुवा गरेको छ सरकारले भनेपछि यहाँहरू कुन तरिकाले कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ अहिले?
अब हाम्रो कुरा खास गरी यो प्रतिबन्ध फुकाएपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो पार्टी नेतृत्व नै बोल्ला होइन, हाम्रा पार्टीका लिडरहरू नै बोल्नुहुन्छ। खास गरी हामीले प्रतिबन्धको बारेमा भन्दा पनि आज हामीले यो शहीद परिवारलाई अभिनन्दन कार्यक्रम राखेका थियौँ। त्यो अभिनन्दन कार्यक्रम गर्ने गरेर नै हामी यहाँ जमघट भएका हौँ र हामीले थुप्रै शहीद परिवारलाई सम्मान पनि गऱ्यौँ होइन, अभिनन्दन पत्रहरू वितरण गऱ्यौँ। बाँकी हाम्रो यो प्रतिबन्ध पछि हामी कसरी अगाडि बढ्छौँ र प्रतिबन्धले फुकुवा भइसकेपछि हामी कसरी अगाडि जान खोजेका छौँ भन्ने कुरा हाम्रो पार्टी नेतृत्व नै बोल्ने भावनाले हाम्रा लिडरसिपले बोल्नुहुन्छ होला। यो बारेमा मैले धेरै बोल्न चाहेन।
अनि यहाँ जस्तै विगत 10 वर्षीय जनयुद्धमा पनि ठुलो आन्दोलन भयो, जनयुद्ध भयो यो देशमा होइन। लास्टमा आएर 12 बुँदे समझदारी गरेर नेकपा माओवादी को तहस नहस जो तरिकाले भयो, जो तरिकाले चाहिँ माओवादी आन्दोलनलाई तहस नहस बनाइयो, त्यो तरिकाले चाहिँ माओवादी आन्दोलन छेदविच्छेद भयो। फेरि पनि त्यही तरिकाले अहिले यहाँहरू पनि अब वार्ता प्रक्रियामा अगाडि बढ्ने, प्रतिबन्ध फुकुवा गर्ने र फेरि वार्तामा जाने भन्ने जो एउटा खालको सरकारले जुन आश्वासन अगाडि बढाएको छ, यहाँहरू त्यसमा कतिको विश्वस्त हुनुहुन्छ?
हामीलाई के लाग्छ भने हाम्रो कुनै हाम्रो नेतृत्व होइन, हामी सबै कसैको पनि स्वार्थ छैन। हामीले हाम्रा शहीदहरूको सपना पुरा गर्ने कुरा होइन, जनताको सपना पुरा गर्ने कुरा, जनताले गाँस बास कपास स्वास्थ्य शिक्षा, यो त हिजोकोदेखि हामीले उठाएको कुरा भयो। यो मुद्दा पुरा भइराखेको छैन। यो हुँदैन भने हामीले अब के गर्नुपर्छ? मैले भने हाम्रो यो बारेमा हाम्रा लिडरसिपहरू, हाम्रा नेतृत्वहरू नै बोल्नुहुन्छ। यो धोका हुने कुरा दुनियाँदार यतापट्टि के छ उहाँहरूले सोच्ने कुरा हो, खास हामीसम्म तलसम्म पनि आइपुगेको छैन। त्यसो हुनाले यो धोका हुने स्थिति भयो भने मलाई लाग्छ हाम्रो नेतृत्वले अब धोकाबाजी गर्ने, फेरि चाहिँ अब केपीसँग सम्झौता गर्ने त्यो कुरा हुन सक्दैन। हामीलाई विश्वास छ। त्यस कारणले यो जनताको मुक्ति, हाम्रा शहीद परिवारको सपना साकार नपारन्जेल हामी कुनै हालतमा पनि पछि नहट्ने, कुनै पनि सम्झौतामा नडुब्ने कुरा त त्यो त अहिलेसम्मको यो प्रतिबन्ध जो 2 वर्ष लगायो, योमा पनि हाम्रो लिडरसिप कसरी अब मतलब अडिग रह्यो होइन, कसरी प्रतिबद्ध भएर उभियो र हाम्रा कार्यकर्ताहरू कसरी उभियौँ त्यो त प्रष्ट रूपमा देखिरहेको छ। हामीले जेल नेल होइन, प्रतिबन्ध प्रतिरोध अब सबै कुराहरू भएर हामी आइपुगेका छौँ र हामी के लाग्छ भने प्रतिबन्ध फुकापछि हामीले खुल्ला राजनीति गर्न पाउनुपर्छ, आफ्ना विचारहरू राख्न पाउनुपर्छ भन्ने कुरा हामीलाई लाग्छ। त्यस कारणले यो बाँकी अब पहिलो कुरा त यो आज जो तिनवटा कुरा मात्रै भएको छ होइन, प्रतिबन्ध फुकुवा एउटा, हाम्रा बन्दीहरूलाई राजबन्दीहरूलाई रिहाई, त्यसपछि झुट्टा मुद्दा खारेज, यिनै कुरा मात्रै छ। अब के कसरी अगाडि बढ्ने भन्ने विषयमा सायद हाम्रो लिडरसिपले आफ्ना स्टेपहरू चाल्दै जाला, हामी त्यो पछि चाहिँ बुझिहाल्छौँ।
होइन, यो मैले जस्तै हिजो 10 वर्षीय जनयुद्ध कालमा पनि ठुलो एउटा आँधीबेरी आयो देशमा, त्यसले सायद देशमा जनतालाई परिवर्तनको एउटा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र पनि हामीले जनताले आशा गरेका ती बाबुराम भट्टराई अर्को अन्त्यतिर लागे होइन, अब बादल अन्त्यतिर लागे, प्रचण्ड अन्त्यतिर लागे, मोहन वैद्य किरण अन्त्यतिर लागे, त्यसपछि विप्लव नेत्रबिक्रम चन्द अन्त्यतिर लागे भनेपछि यो अवस्था हामीले भोगेका छौँ, यो अवस्था हामीले झेलेका छौँ र अहिलेको तपाईँहरूको पार्टीमा चाहिँ तपाईँहरूको नेतृत्व चाहिँ यो विषयमा सजग बनाउनुपर्छ भन्ने सवाल चाहिँ के उठाउनु भएको छ?
हामीलाई त विश्वास के छ भने हाम्रो लिडरसिपले सायद यहाँ जनयुद्ध लडेर आज जस्तो प्रचण्डहरू त्यस्तो थिएन क्या, प्रचण्डहरू बाबुरामहरू वैद्य मतलब उहाँहरू यो त कस्तो थियो भने तपाईँ अवसर नपाएर जनयुद्ध लडे जस्तो भयो क्या त्यहाँ। जब अवसर नपाएर लडे जस्तो भयो, एउटा शिक्षक पेसा छोडेर प्रचण्डहरू लाग्नुभयो जनयुद्धमा, उहाँहरूले त्यो अवसर पाउनु भएको थिएन नि त। हाम्रो लिडरसिप अहिलेको लिडरसिप बिग्रिने भए सायद प्रचण्डसँग हामी चाहिँ अब त्यो चाप्लुसे गरेर प्रचण्डसँग जान सक्थ्यौँ नि। हामी त के भन्यो भने प्रचण्डलाई विद्रोह गर्नुको पछाडि पाउँदा पाउँदैको सुख सुविधाहरू हाम्रो लिडरसिपले छोडेर आयो।
त्यो अवसर पाउँदा पाउँदै सायद अब तपाईँ सबैलाई थाहा छ, अब गृहमन्त्री होइन, अब दुनियाँ त त्यो पदको कुरा त दिएकै त हुन् नि, पैसा जति मागे दिन सक्थे, तर यो शहीदहरूको सपना पुरा गर्ने कुरा, जनताको सपना पुरा गर्ने कुरा, राष्ट्रको स्वाधीनताको रक्षा गर्ने कुरा यो कसरी कसले गर्न सक्छ? हामी त्यो व्यवस्थामा गएर दलाल बन्यौँ भने, विदेशीका गुलाम बन्यौँ भने होइन, मतलब पैसामा डुब्यौँ भने हाम्रो कसरी त्यो हुनसक्छ भनेर विद्रोह गरेको कुरा न हो। हामीलाई के लाग्छ विश्वास भने हाम्रो लिडरसिप यो सुविधा संसदीय व्यवस्थाको एउटा सुविधा पाउँदा पाउँदै त्यो सुविधालाई लात्ताले हानेर लत्याएर हिँडेको कुरा हो नि त। अब हामीलाई के लाग्छ भने त्यो सुविधा पाउनलाई फेरि त्यो बिग्रिने भन्ने कुरा, त्यहाँ जाने कुरा अनि डुब्ने कुरा, त्यो हामीलाई विश्वास छैन। हामीलाई के लाग्छ भने उहाँको लगानी, मिहिनेत, परिश्रम होइन, उहाँका नीति योजनाहरू, उहाँका अर्थ दृष्टिकोणहरू होइन, अर्थ प्रणाली सम्बन्धीका दृष्टिकोण सबै कुराले हेर्दाखेरि के लाग्छ भने त्यो उहाँ बिग्रिने कुरा, अनि सम्झौतामा फस्ने कुरा त्यो सम्भवै छैन। यो सायद हामीलाई विश्वास छ र हाम्रो लिडरसिपले अहिलेसम्म खेलेको भूमिका र यो संसदीय व्यवस्थाको एउटा प्रक्रियामा जाँदाखेरि त्यो अवसर पाउँदा पाउँदै उहाँले जसरी त्यो लत्याएर आउनुभयो त्यही नै हाम्रो विश्वास हो। र हामीले भनेका छौँ कि त्यसो हो भने त बिग्रिने हो भने हामी संसदीय चुनावमा व्यवस्थामा हुने चुनावमा हामी किन नगएको त्यसो भए? हामीले वैज्ञानिक समाजवाद हाम्रो लिडरसिपले चाहियो किन भनिराखेको छ त? वैज्ञानिक समाजवादले जनताको मुक्ति, शहीदहरूको सपना पुरा गर्ने, राष्ट्रिय स्वाधीनता रक्षा गर्ने कुरा छ र त्यो हाम्रो लिडरसिप त्योमा प्रतिबद्ध भएर अगाडि बढ्छ भन्ने हामी विश्वास छ।
एउटा कुरा मैले अन्त्यमा सोधेँ, वैज्ञानिक समाजवाद भन्ने धेरै आइरहेछ यो होइन, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। यो आम जनसमुदायलाई यो वैज्ञानिक समाजवाद भनेको के हो, यो के जनताले अलिक बुझ्ने गरेर भनिदिनुहोस् न। अलिक।
ठिक छ, हामीले भनेका छौँ कि वैज्ञानिक समाजवाद पहिलो कुरा त हाम्रो महासचिव कमरेडले पुस्तक लेख्नु भएको छ होइन। समाजवादको व्याख्या दुनियाँले विभिन्न समाजवादहरू छ के, एउटा बुर्जुवा समाजवाद छ होइन, एउटा आदर्शवादी समाजवाद पनि छ, एउटा क्रिस्चियन समाजवाद पनि छ होइन। हामीले भनेका छौँ कि वैज्ञानिक समाजवाद, त्यो वैज्ञानिक समाजवादले के गर्नु पर्यो भने जनताको आधारभूत समस्याहरूलाई हल गर्ने एउटा व्यवस्था हुनु पर्यो कि खडा हुनु पर्यो। जनता रोगले मतलब मरिरहेको छ उपचार नपाएर होइन, अब मतलब चाहिँ अब यहाँ मतलब के अरे गाँस नपाएर मरिराखेको छ, यो पुरा गरिदिनु पर्यो, हामीलाई मतलब निःशुल्क गरिदिनु पर्यो, शिक्षा निःशुल्क गरिदिनु पर्यो भन्ने कुरा छ नि। त्यो आधारभूत सार तत्त्व के समेटेको एउटा व्यवस्था खडा गर्नु पर्यो भन्ने कुरा हो कि यो जनताले अहिलेसम्म पाएको छैन। वैज्ञानिक समाजवादले त्यो पाउँछ। हाम्रो मार्क्सले माओले अब अङ्गीकार गरेको एउटा वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यस कारण यो मानवीय एउटा सभ्यताको उत्कृष्ट व्यवस्था भनेको वैज्ञानिक समाजवाद हो कि यो समाजवाद ल्याउन खोजेको हामीले, मतलब वैज्ञानिक समाजवाद भनेको छौँ हामीले। त्यो हामीले कम्युनिस्ट मार्क्स माओ लेनिनले त्यो परिकल्पना गरेको वैज्ञानिक समाजवाद हो। समाजवाद त सबैले भने त्यो त समाजवादले आधारभूत मार्क्सको सार तत्त्व त दिन सकेन नि। गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, यो सञ्चार, यातायात, यो आधारभूत कुरा छ जो यो त दिन सकेन, जनतालाई न्याय दिन सकेन, यावत समस्याहरू छ, यसलाई हल गर्ने गरेर हामीले भनेको छौँ कि वैज्ञानिक समाजवाद कस्तो हुन्छ भने एउटा नेताले प्रसिद्धि कमाउनु पर्यो होइन, जनताले समृद्धि कमाउनु पर्यो, जनता धनी हुनु पर्यो, नेताले चाहिँ नेता कङ्गाल हुनु पर्यो के। अहिलेसम्म नेता मतलब के छ भने धनी पनि छ, मान सम्मान पनि खान्छ क्या, जनता अपमानित छ, अपमान भएको छ, तर जनताले के अरे नेताले धन पनि कमाइरहेछ, मान सम्मान खाइरहेछ।
सम्मान छ, जनता अपमानित भएको छ, यसको अन्त्य हुनु पर्यो।
यसको अन्त्य हुनुपर्छ, यसलाई भल्टीले उल्टाइदिनुपर्छ कि अब जनताले समृद्धि कमाउने, नेताले प्रसिद्धि मात्रै, मान सम्मान मात्रै कमाउने व्यवस्था हुनुपर्छ। त्यो हो वैज्ञानिक समाजवाद।
हस्, यहाँले धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हाम्रो शहीद सप्ताहको अवसरमा एउटा जो समसामयिक रूपले अब छोटो प्रश्नको जवाब दिने जो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्।